Welcome to my vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ मैले के बनाउनु लागेको भने मैले चाहिँ चाउचाउ बनाउनु लागेको। प्याज काटेर रेडी छ अनि एउटा अन्डा नि रेडी छ। यता चाहिँ कराई पनि रेडी छ, यता म पनि रेडी छु। चाउचाउ पकाएको हेर्नुहोस् है त। यता चाहिँ मैले चाहिँ ज्वानो हाल्न लगाएको है त, थोरै यो थोरै ज्वानो हालेँ, प्याज हालेँ, प्याज हालेँ, प्याज हालेर एकछिन प्याजलाई पकाउँछु म। प्याज पकाइसकेपछि अब अन्डा हाल्छु है त। अन्डा हालेर एकछिन अन्डालाई उ गर्ने, पकाउने, चलाउने एकछिन। अनि त्यसपछि तेल चाहिँ थोरै धेरै भइसक्यो, चाउचाउमा धेरै तेल हाल्यो भने खासै उस हुँदैन। थोरै बेसार हाल्छु कलरको लागि, यति थोरै, धेरै त हाल्दिनँ म, यति हालेँ। त्यसपछि थोरै मसला, अहिले त यस्तो देखिया छ। अब म यसमा चाउचाउ हाल्छु। चाउचाउ हालेपछि अहिले चाउचाउलाई उल्टाइ पुल्टाइ गर्ने। मेरो सिम्पल रेसिपी हो यो त, केही छैन यसमा। उल्टाइ पुल्टाइ गर्ने। त्यसपछि म चाहिँ पानी हाल्छु ल। मैले चाहिँ सुप हालिनँ, त्यही भएर हल्का पानी हालेर मात्रै हो। यो भयो। त्यसपछि म अब नुन हाल्छु चाउचाउको। चाउचाउको नुन लाएन भने चाहिँ नर्मल नुन नै हाल्न सक्नुहुन्छ। मेरो सिम्पल रेसिपी, एकजनालाई कति नै चाहिन्छ र। मेरो चाउचाउ चाहिँ यस्तो भएको छ, हेर्दा त मिठै छ जस्तो छ। खाएर टेस्ट गरेर फेरि हजुरसँग भेट्ने छु। Thank you. म चाहिँ यसमा थोरै सस हालेर खानेवाला छु साथीहरू। मेरो फ्रिजमा के छ, सस चाहिँ यहाँ छ, थोरै सस हालेर खाने मस्त लगाएर। यो ससहरू मलाई एकदम मनपर्छ कि, पिरो पिरो पनि छ। खै त खसेको, धेरै खान्न यति भन्दा। हेर्दा त मिठो छ जस्तो। खाएर हेर्छु है त कस्तो भएको छ। तातो। मिठो भयो। पनि हजुरहरूलाई यो भ्लग मन पर्यो होला, यो भिडियो मन पर्यो होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू। सब्सक्राइब गरिदिनुहोस् है त। ओके, बाई बाई, अर्को भ्लगमा फेरि भेटौँला। Thank you यहाँसम्म हेरिदिनु भएकोमा। Bye bye.